अब चाहिँ म हाम्रो देहरादुनबाट आएको गिफ्ट खोल्न आँटेको छु। दामी भएछ त भाइ, कसरी बनी? दा त्यो लास्टको पार्ट त्यहाँ माथि राख्नु, कति क्युट देख्छ होला है छोरी। अबे के गर्नु भएको, टेस्ट गरेको?
दिदी भन्यो, दिदी भन्यो, साँच्ची नै भनेको।
ऊ आँखामा लाग्यो हो र। यहाँ हाम्रो साथी डराउँदैछ कुकुरसित। एक नम्बर ना ना ना। Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईहरु सबैलाई स्वागत छ है। एन्ड आजको भ्लग चाहिँ के को बारेमा हो भन्दाखेरि चाहिँ त्यो त तपाईहरुले टाइटल हाइलाइट हेरेर बुझिहाल्नुभयो है। आज चाहिँ म गिफ्ट अनबक्स गर्न आँटेको छु ओमियाको हैन। It came all the way from Dehradun. कसले पठाउनु भएको, के भएर कसो हो त्यो चाहिँ तपाईहरु भिडियोमै हेरेर चाल पाउनुहुन्छ हैन। कि त अहिले बादमा म तपाईहरुलाई भनिदिन्छु। अहिले म अलिक हतारमा छु नि त, सो अहिले अलिक लामो बोल्न भ्याउँदिनँ, तपाईहरु भिडियोमै हेर्नुहोस् न ल। बाई। यहाँनिर हाम्रो ओमिया चाहिँ पिङ खेल्दैछ मामाको हातमा।
फेरि फेरि सिन्जुले
उयो सिन्जुले हेर्दैछ।
रिसाउँदैछ अर्को, रातै भइसक्यो अर्को नाकहरू।
मजा आयो छोरी ओमिया। यहाँनिर थिन्दु बाबा नि, थिन्दु बाबा नि छ यता। यस सिन्जु यहाँ। हाई ओमीजी, हेलो।
आमै मेरो आमे नेलीलाई खै हात पक्रिम, हात पक्रिम दुईजना।
हात खाइदिएको हेर्नु न।
आमै हेर्नु सिन्जुले त दिन्छ त हात। आइचल मा खै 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 सिन्जु नानालाई, सिन्जु नानालाई।
हाई चले।
आमै ऊ पप्पी गर्दैछ।
ओ पप्पी। हाई चले।
अपी
हौडेमा यिनीहरू नाना भएर केही छैन, सबसे ठुलो नाना यहाँ।
अपी ऊ दिदी भन्यो, दिदी भन्यो, साँच्ची नै भनेको दिदी भन्यो।
ऊ आँखामा लाग्यो हो र। घरि दादा भन्छ। यहाँ ऊ कपाल तान्छ नि।
दिदी दिदी
दिदी
दिदी भन्नु छोरी दिदी।
छिन्जु दिदी छिन्जु दिदी।
दिदी नाना भन्नु नाना। कसैको चाहिँ कपाल मजाले, कसैको चाहिँ हेर्नु न। लु यहाँ हाम्रो सिन्जुलाई चाहिँ यसरी सुताउनु पर्छ है।
अमेचीलाई त्यतिले चुटाउनु, यतिले चुटाउनु अमेचीलाई नि।
सुताउने तरिका हेरिहाल्नुहोस् यहाँनिर। यहाँ हाम्रो सिन्जुलाई चाहिँ यसरी सुताउनु पर्छ कि। अन्त यहाँ ओमिया छक्कै परेर हेर्दैछ यहाँनिर। यहाँ दाजु भाउजूले चाहिँ सफा गर्नुहुँदैछ।
हेर्नु क्या सफा हुँदो रहेछ।
पुस्यो भने हेर्नु नि कस्तो दामी हुन्छ।
होइन उयोले पुसेको।
ए त्यो टाइल्स पुस्नेले डिफ्रेन्स हेरिहाल्नुहोस् तपाईँहरू। यता कालो कालो, अलिक सफा दामी, ओ मैला हो यस्तो।
सिन्जु उठेको।
अबै
यहाँ हाम्रो सिन्जु उठ्यो है, यहाँ सुचेर उठेको है। सो गाइज, यो भिडियोको मोस्ट वेटेड पार्ट चाहिँ आइसक्यो होइन। अन्त त्यो त तपाईँहरूले टाइटलमा हेरेर बुझिसक्नु भएको थियो है, कतिवटा चिज हाइलाइटमा पनि देख्नु भएको थियो। अन्त मेरो चाहिँ गिफ्ट अब अनबक्स गर्न आँटेको छु। मेरो भन्दा पनि ओमियाको है, छोरीको गिफ्ट हो होइन। उसको मात्रै गिफ्ट आउँछ आजकल चाहिँ होइन। उसलाई पठाउनु हुँदा अलिअलि बेला बेला मैले पनि चान्स पाउँछु, त्यति मात्रै हो। अनि अब चाहिँ म अनबक्स गर्न आँटेको। So yeah, without any further ado, let's get into the video. देखाउँछु ल म तपाईँहरूलाई। गिफ्टको लागि चाहिँ म भन्दा पनि अरू मान्छेहरू एक्साइटेड हुनुहुन्छ हो। हेर्नुहोस् ल,
फोटो राम्रो आउँछ।
उ हेर्नु नि यहाँ दुईजना मेहनत पे मेहनत, मेहनत पे मेहनत कर रहा है।
ल 1 2 3 go.
म भन्दा बेसी एक्साइटेड चाहिँ यहाँ दुईजना हुनुहुन्छ। अझ काबु र उयो पनि थियो को पो, यहाँ उनीहरू चाहिँ खेल्न गयो नि त। पर्खिने मान्छेहरू। के साह्रो गिफ्ट ल्याइदिएको अरे, देखेन त्यस्तो त राम्रै देख्यो।
अघि उनीहरूको छेउमा त मलाई क्या पुर्किँदैछ। यो चाहिँ हो यो
Gift from Dehradun.
Gift from Dehradun है।
Dehradun उसको
देहरादुन है मम्मीको। यहाँ छ गिफ्टको ओनर चाहिँ,
ओनर।
यहाँ चाहिँ गिफ्ट कर्नर चाहिँ ऊ।
उसलाई चाहिँ मतलब छैन।
ओ आइचला,
यहाँ राखिदेऊ न।
तिम्रो गिफ्ट
त्यहाँ माथि राख्नु कति क्युट देख्छ होला है छोरी, कस्तो मजाको देख्यो।
अपी गर्ने आमो
ओम क्यामेरा हौ। लु
आची बाबा आमुई, कस्तो क्युट देख्यो। फोटो खिचिदिउँ। अब चाहिँ म हाम्रो देहरादुनबाट आएको गिफ्ट खोल्न आँटेको छु होइन। अन्त यो गिफ्ट कसले दिएको भनेर चाहिँ मैले मेन्सन गर्नु बिर्सिरहेको थिएँ, नाना आउँछु भन्नु बिर्सेँ है। यो गिफ्ट चाहिँ
म कहिले खोल्नु
नानाको पनि छ कि तर सिलगढीमै छ नि त नानाको चाहिँ है। अन्त
यो कलर चाहिँ
कुन चाहिँ हो थाहै छैन, अब खोल्नु छैन नि त अब हो।
ए ओके।
यो गिफ्ट चाहिँ कसले दिनुभएको भन्दा चाहिँ म यसो बोल्दै खोल्छु होइन, बोल्दै खोल्छु भनेर चाहिँ हेर्नु न। ए यो भित्र पनि अर्को कार्टुन रहेछ नि त। यो चाहिँ नि हाम्रो डियरेस्ट हाम्रो नाना होइन, सुलभ दादा जो चिन्नुहुन्छ तपाईँहरूले, सुलभ दादाको आफ्नै नाना सुस्मिता नाना, हाम्रो पनि खासमा आफ्नै हो, तर उयो के भन्छ अब खास रिलेसन चाहिँ अब तपाईँहरूले सुलभ दादा चिन्नुहुन्छ भनेर चाहिँ मैले भनिदिइरहेको है भाइ। अन्त के भयो नाना, कहिले खोल्छ भयो है?
दुईजना चाहिँ यहाँ मक्ख भइसक्यो आमाहरू।
यो खोल्छु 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 बादमा भन्छु ल। यहाँ छ होइन सामान चाहिँ।
ए ब्लू परेछ।
Blue is my favorite color. Blue is जोडेछ। Are you guys ready?
लु लु लु।
गाइजहरू भन्दा पनि ज्यादा रेडी हुन्छ।
तपाईँहरू भन्दा पनि रेडी यहाँ भाउजू हुनुहुन्छ अरे हो। लु 1 2 3 तान्नु भाउजू। कस्तो दामी है।
अब यसलाई चाहिँ अरू उयो गर्नुपर्ने
यसलाई चाहिँ फिट गर्नुपर्छ हामीले होइन, जोड्नुपर्छ।
अब त्यो चाहिँ अलिक साह्रो छ भन्दैछ त्यहाँदेखिले।
स्टिकर पनि रहेछ गाइस हो।
यो चाहिँ यतातिर टाल्नु पर्ने रहेछ।
ए
स्टेप 1 ई
स्टेप वानमा हामीले यो लिने है, यो होइन
यही हो चाहिँ खासमा हुनु चाहिँ यस्तै हो हो।
अँ यस्तै है, यहीँ हो कि हुनु चाहिँ, तर यहाँ चाहिँ अन्त अलिकति डिफर्मिटी आयो नि त।
न त पहिला यो हाल्नुपर्छ कि होइन नि, पहिला त यो हो नि है।
ए ल डर लागेको ले, म त आइसक्यो होला भनेको त ऊ। यहाँ हाम्रो साथी डराउँदैछ कुकुरसित।
हेर
ऊ जानुभएको अरे घर, मेरो छोरीलाई हेर्न आउनु भएको अरे हौ।
यता यता यता।
ओ लु लु आइसले आइसले हो र,
तिम्रै सेम छ हौ लुगा खास है।
मेरो सेम छ अरे। औ हाई भनिदेऊ न मेरो भ्लगमा, विशेष हो।
हाई गाइस, म त
करण दादा अनि यहाँ वङसेन है, न्युली बेहुला न्युली वेड यता मामाहरू है, आमा
मामा मामा हो, सक्यो कि रहेछ है नानी त पुरा चल्नु खोज्छ तिमीलाई खोजेको हेर।
अब हजुर। वङसेन चाहिँ करण दादाको बिहामा आएको थियो खासमा चाहिँ, अस्ति घर उलाउनु हुँदा है। अन्त आज चाहिँ उसको जाने दिन पनि आएको रहेछ, अन्त मेरो छोरी हेर्न आएको थियो है। अब कुनै दिन मजाले भ्याएर आउँ होइन, यसो लन्च डिनर खुवाउने गरी है, म बोलाउँछु तिमीलाई, इन्भाइट गर्छु है। ओके बाई बाई, ल टेक केयर, राम्ररी जाऊ ल,
ल ल ल दसौँ भेटेर ल।
बाई बाई हुन्छ।
यस्तो छ, यो चाहिँ यस्तो रहेछ खास चाहिँ।
हामीले एक्साइटमेन्ट आमा भएर बनाइ पनि सक्यो हो। स्यान्डी चाहिँ एकछिन बाहिर गएको छ।
के मजाको रहेछ है।
लु तपाईँ पनि हेरिहाल्नुहोस् यहाँ दिदी, तपाईँको गिफ्ट यस्तो छ, यस्तो छ।
वरिपरि देखाइदिएको छ 360 डिग्रीमा।
अनि
गर्दैछ जोडिसक्यो भएछ त, कसरी भएन न,
ट्यालेन्ट है।
के जबरजस्ती गर्यो? युनुको फोनबाट भिडियो गर्दै रहेछ, गरिस् भाइ योहरू भएको दामी लाग्यो होइन, कस्तो मिठो नानी हेर्नु न, खाउँ खाउँ लाग्दो कलर है।
अँ गरेँ त,
मजाको लाग्यो।
यो फिट कसरी भयो भाइ
हामीले दिमाग लायो नि,
भन्न अब मलाई, के चाहिँ भयो, कसरी भन्नु न, के गर्यो नभने के भन्नु न, के भिगारेछ अन्त किन?
हामीले लायो नि है भाउजू। ल त्यही त,
लु तिमीले लु भन न अन्त के उयो गरे जस्तो लाग्यो, लु हेर न।
बिगारेको छ अरे है।
हेर्नु न आफै। लु
आफै हेर न कहाँ के उयो थिएछ भनेर।
म जाँदा त यो पनि यस्तै थियो, यो पनि यस्तै थियो।
एउटा चाहिँ चेन्ज भएको छ लु, अब शिवानी के हो भन्नु
अँ
कतिको रहेछ हेर न, के चाहिँ
घोडा उल्टा हालेको थियौँ होला हामीले, अपोजिट।
घोडा चाहिँ कसरी उल्टाउँ?
यो त यस्तै थियो, यो पनि यस्तै थियो
हेरेको हेरेको
भन्थ्यो।
भन्न।
तपाईँले त्यो के भन्छ बस्ने त उयो उल्टा गरेको थिएछ नि चाक। ए अब मान्छेको चाक चाहिँ कस्तो हुन्छ गाइस, मान्छेको चाक यस्तो हुन्छ नि त होइन, तर सियानदीले चाहिँ यस्तो राखेको थिएछ, त्यही कारण
ए र ए अर्को राखेको थिएँ मैले।
अन्त चाहिँ नमिलेको रहेछ हौ।
ए कस्तो कस्तो भनेपछि तपाईँले किसिम गरेछ है, म तल भएर यसो दिमाग लाग्यो।
एकैपल्ट भयो है। युनुको दिमाग
ए यसकै दिमाग एकपल्ट राखौँ न उही नानीलाई।
राख्नु न लु लु। टाटा टाटा टाटा। सिन्जी पनि एक्साइटेड भइरहेको छ।
आमा उनीहरू न हालेको।
हेर्दैछ।
होइन। Thank you so much.
Thank you so much Susmita नाना अनि भेना अनि परिवारलाई, के पो जङ परिवारलाई है।
अब चिन्जु नाना बच्चा, अब चिन्जु नाना पनि बच्चा है।
चिन्जु एक्साइटेड छ।
Are you excited, Sinju?
दुईटामै अट्छ होला हौ दुईजना।
चिन्जुको टर्न। ए
ए
मजा आयो।
अब चाहिँ हामी स्टिकर टाल्नु आँटेको यहाँनिर।
मिठो भयो कि हो उनीहरूलाई त। यो काम चाहिँ हामी गर्दैछु। के काम भन्दा चाहिँ स्टिकर टाल्ने काम।
स्टिकर टाल्ने चाहिँ शिवान्दी चाहिँ नानीलाई उयो गर्दैछ, फिड गर्दैछ। अन्त हामी चाहिँ अब स्टिकर टाल्दैछ यहाँनिर।
त्यो कारणले गर्दा चाहिँ
सो भाउजू र म चाहिँ एक्साइटेड छु भनेर
सबसे ज्यादा एक्साइटेड है।
अघिदेखि हामी पर्खिरहेको थियो हो। सो now
नबिगारिकन टालिदिनु भन्दैछ है।
मार्छ हामीलाई।
So guys, this is how it looks in the end है। सबै स्टिकरहरू पनि टालिसकेर होइन। कस्तो क्युट लाग्यो मलाई हो, पुरा मन पर्यो। मेरो नाना भेनाहरूले पठाइदिनु भएको यो गिफ्ट होइन, सिन्जु र उसलाई पठाइदिनु भएको छ। र सिन्जुको चाहिँ अनबक्स गरेको छैन, उसको सिलगढीमै छ। अब कस्तो कलरको छ हामीलाई थाहा छैन होइन न। यहाँ उछुल पुछुल भइसक्नु भइसक्यो नाना हो। सिन्जु मजा आयो भनिदेऊ न अन्त, रिप्लाई देऊ, लाइक गरिदेऊ न, लाइक गरिदेऊ, उया लाइक गरिदेऊ।
सिधा बस न।
एकैछिन नहलाउनु न त, फेरि केटोमा धोलाको। सो गाइस, अब चाहिँ हामी रिल्स प्र्याक्टिस गर्दैछौँ है। गिफ्ट अनबक्स भइहाल्यो। कसरी यो एउटा ट्रेनिङ अडियोमा बनाउन आँटेको हामी कसरी
यो चाहिँ मैले खाइसक्नु आँटेँ ल गाइस। ए
कुरमा है। 1 2 3
एकदमै डान्स गर्नु चाहिँ मलाई एकदमै आउँदैन गाइस।
एक नम्बर, एक नम्बर।
अन्त डोरी तानेको जस्तो भन्छ हिउनुले। अन्त
यसरी एक नम्बर, यस्तो एक नम्बर ना ना ना।
निस्केको
कस्तो अरे, कस्तो अरे?
फेरि फेरि
निस्केको छैन भन्दा खोज्दै
लु त नाच्नु त एकपल्ट। 1 2 3 गो। आयो के साह्रो, के साह्रो मजाको है।
उयो देखाइदिनु न
त्यो त यो दुईजना चाहिँ यहाँ लरिभरि दा त्यो लास्टको पार्ट गर्नु।
यस्तो
ए नानाले सिकाएको अरे लास्टमा। हाँस्दा हाँस्दा भयो। We are having fun guys. यिनीहरू हाम्रो अडियन्स। उयो दुईजना, एकजना उभ्न खोज्दैछ, एकजना बामे। ओ मेरो छक्क परेको हेर्नु नि मम्मी। उयो उभ्न खोज्दैछ यहाँ सिन्जु।
उफ्रिन्छ।
यहाँ चाहिँ हेर्नु नि फेरि मम्मी चाहिँ। लु अहिले चाहिँ म मम्मीले बोलाउनु भएर बोलवाला भएकोमा दामी दामी छ अरे कि, अन्त हेर्नु आएको यसो
देखाउनु न,
फुटाउनु लगाएर खिच न भनेको,
फुटाउनु लाएर आङीले भयाको सामान फुटाउनु लाउनु हुँदैछ।
फुटाउनु लगाएर खिच न भनेको।
किन ए साँच्ची नै?
फुटाइदिन्छ हेर न।
हेर्नु हेर्नु,
अबे के गर्नु भएको? टेस्ट गरेको भयो होला हौ।
फुट्दैन फुट्दैन टुट्दैन, दाम पनि गर्दैन।
सेतो भइसकेको छ बेसी उयो देखेर, डेमो देखाएर।
यो छ नि राम्रो एउटा त दिन्छ नि कम्पनीले। अब
ए अँ भन्ने यो तपाईँलाई अलग्गै दिएको हो भने भरे है, अरू चाहिँ फुट्यो भने।
फुट्दैन। अरू कुन चाहिँ फुटाउनु पर्ने? यो नयाँ छैन, जुन चाहिँ भन्छ ए देखिहाल्यो।
अबे होस् होस् होस्, बिचमा भनेको मैले। ल होस्। अबे केटालाई त भयो
जुन चाहिँ देखाउँछ हेर्नु।
हद से ज्यादा प्रुभ गर्यो त अन्त आफूले आफूलाई। ओमी ओमी
उहाँनिर देखाइदेऊ न, उसले खुट्टा नटेकेको देखाइदेऊ न। शुभम घोचेर रहेछ कि दुबोले, हेर ल,
यहाँ दुबोमा चाहिँ घोच्दैछ।
दुवैले घोचेर
हेर ल क्या क्या नटेकेको हेर।
नटेको हेर्नु न। आयो चिन्जुको डाइपर डल्लै देखिसक्यो।
यो मिसीलाई हेर यहाँ हेर न, यहाँ टेक्छ उयोलाई त।
उयो आफूले चेक उयो ढुक्कले ए अनुहार बिगाऱ्यो, अनुहार क्या बिगाऱ्यो।
ऊ अनुहार बिगारेको देखेन ऊ।
कहाँबाट आउनु भएको तपाईँहरू?
हामी सोनादा रातोमाटी।
ए सोनादाकै हो? ए हाम्रो दाजुहरू अन्त है लोकल एरियाबाट रहेछ त।
रातोमाटीको।
तपाईँहरूले सोनादावासीहरू क्या आप इन लोगों को पहचानते हो? भेना चाहिँ उयो हेर्नु नि फेरि ब्ल्याक रोज लगाएर
जय श्री राम भइरहेको छ यहाँ।
के भन्छ
जय श्री राम।
भैया छक्कै परिसक्यो होला।
देख्नु त म नि देखाउनु पर्यो नि त। उसले त खोल्नै हरेस माने त यो पड्काएको देखेर। यो ठटाक देखेर खोल्नै हरेस मानेको।
म चाहिँ के ठटौँ भनेर है। हेर्नु नि आज युनुको लास्ट डे हो एन्ड यसले चाहिँ केक बनाउँदैछ है।
केक बनाउँदैछु।
खै दामी भएछ त भाइ, कसरी बनी? मैले अरू देखाउनु पाइनँ because I was busy with my baby.
अब यसमा अलिकति
Guys हामीले मिस गऱ्यौँ नि हौ। हेर्नु न यसको रेसिपीहरू, यसले अरू बेला पनि के के बनाइबस्छ कि। आज चाहिँ है यसले खासमा चिज केक बनाउँछु भन्दै थियो, बट then उयो भयो रेसिपिजहरू पाउनु साह्रो पऱ्यो है।
त्यही थिएन हौ, कन्डेन्स मिल्कै थिएन।
यिनीहरू चाहिँ हेर्नु नि लाटाले पापा पाएको जस्तै हेर्दैछ है। काबु पढ्दाखेरि पढ्दै थियो कि, तर यिनीहरूलाई ध्यान चाहिँ यहीँ थियो।
करेक्ट।
त्यो हामीलाई चाहिँ खासमा के मिठो खानु मन थियो, कावेन चाहिँ भन्दै थियो कि ओरियो सेक बनाउनु भनेर, तर आइसक्रिम पिज्जा र ओरियो सेक भन्यो, तर हामीले आइसक्रिमै पाएन भनेर आइसक्रिम, सो हामीले त्यो बनाएन।
पिज्जा पनि त
अन्त चाहिँ सोचेँ होस् केक खाऊँ ल भन्यो, त उसले ल भन्यो, अन्त उसको लागि केक बनाइदिएको। अन्त आज मेरो लास्ट डे पनि, भोलि चाहिँ म प्यानकेक बनाउँछु गाइस, स्टे ट्युन।
बनाना।
कति बेला बनाउँछस्?
बिहान pancake and dalgona coffee.
ए बनाउँछस्? वा हो र, मलाई पनि they ल।
So let's go.
डालगोना क्यान्डी बनाउनु न, इजी हो। बेकिङ सोडा होइन,
ल ल सर यो खाऊँ ल पहिला, त्यहाँदेखि तिम्रो भनिदेऊ त डालगोना क्यान्डी चाहिँ कस्तो हुन्छ?
के के हो भनिदेऊ।
ए बेकिङ सोडा होइन, त्यो यो दाल खानु हुन्छ नि, त्यसको माथि त्यो बेकिङ सोडा हाल्नुपर्छ, चिनी, बेकिङ सोडा होइन, मिलाउनु मिलाउनु हालिदिनु, सेकिनु।
ओइ दालगोनामा बेकिङ सोडा पऱ्यो।
हाल्दैन बेकिङ सोडा, कर्नफ्लावर पनि हाल्छ।
कन्फिडेन्स हेर्नु गाइस, कर्नफ्लोर ओइ कर्नफ्लोर पनि अरे।
दाल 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 दाल
दालगोना कफी भनेको त्यो तपाईँले दाल हाल्नुहुन्थ्यो नि अरे। होइन दाल होइन बेबी, खाएको छैन हौ
डालगोना कफी हौ
डालगोना क्यान्डी बनाउनु न।
कसरी बनाउँछ नि?
दाल।
How to make dalgona candy भन्नु न।
होइन मैले बुझेँ किन चाहिँ कर्नफ्लावर चाहिँ हाल्नु, अन्त कफीमा चाहिँ किन चाहिँ हामी त्यो हाल्नु?
दालगोना नि बेबी, तिमी नि युट्युबमा सर्च गर्नु ल कस्तो देख्छ भनेर। दालगोना कफी बो बेकिङ सोडा कर्नफ्लोर पनि हाल्छ नि अरे। कन्फिडेन्स लेभल हेर्न त्यहाँ। It's looking so युनुसियस, A युनुसियस है।
wow, लु पहिला काबिन चाहिँ टेस्ट गरोस् ल।
I was so interested.
कति थुक निल्दै थियो होला यस्तो मान्छेहरूले।
छैन यसको। लु ओ जङ्गली हौ,
How is it?
मेरो त गुलियो भयो क्रिमले।
ल यहाँ
कस्तो अरे?
My God. Wow.
दामी गरेछ है। Oh my God.
लु दिनु अब तपाईँको टर्न।
How's it? सानो चपाएनौ त।
सानो त मलाई सानो सानो मात्रै
लु गीता नुनुलाई
लु नोनोको टर्न ल,
सानो मात्रै त्यत्रो होइन सानो मात्रै।
खानु न यत्रो त।
खानु न, खानु त मान्छ नि है।
लु यो स्यान्डीको।
कस्तो मिठो लाग्यो है?
लु
I'm not fond of sweets actually है।
त्यस्तो स्विट छैन हौ।
ए ठुलै माया भए पनि हुन्छ।
मिठो ल न यो खानु न, म बेसी गुलो खानु सक्दिनँ नि त। नुनुले ठुलै माइक भए पनि हुन्थेछ भन्दैछ।
हेर्दाखेरि कस्तो लाग्यो कि मिठो छ।
मम्मीलाई पनि दिएन माथि। आफूले चाहिँ क्या हतार हतार खायो नि। कस्तो लाग्यो तँलाई चाहिँ आफूले बनाएको सेल्फ मेड सेफ अरे?
सकिन्छ अहिले।
यो त लास्ट हो,
ल्या नगरे त्यति क्यामेरा पनि छोडिदिनु नि।
यो त लास्ट हो, यो त लास्ट हो।
अब हामी उनो खेल्ने युनुलाई नि बाँडिसक्यो हो। नुनो चाहिँ हाम्रो अडियन्स, because नुनोलाई पनि हेर्दा हेर्दा मजा आउँछ नि त, हामीलाई चाहिँ कस्तो मजा आउँछ कि।
नो नो बस्नु।
अन्त आज लास्ट नाइट हो युनुसिन है युनो?
यस लास्ट उनो you know सित
ए उनो युनो है।
you know.
ओके अब चाहिँ हामी उनो खेल्दै गर्ने,
नम्बर हौ
लु तिम्रो टर्न होइन।
अनि तपाईँहरूलाई के गर्दा कसो गर्दा नेक्स्ट डे हुन्छ कि कहिले हुन्छ त्यति बेला हामी हेर्छौँ है।
तपाईँ हजुर, म लास्ट हो।
सो गाइस आजको भ्लग चाहिँ यति नै हो है। तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्ने आशा गर्छु। अनि यो भिडियो के कसो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् न ल। एन्ड गिफ्टको बारेमा चाहिँ मलाई अलिकति फ्यु लाइन्स भन्नु छ है, तपाईँहरू पनि कन्फ्युज हुनुभयो होला भनेर। ओमेलाई जुन चाहिँ गिफ्ट पठाइदिनु भएको छ देहरादुनबाट, अनि यो चाहिँ कसले पठाइदिनु भएको भन्दाखेरि चाहिँ हाम्रो नानाले पठाइदिनु भएको, because नाना चाहिँ देहरादुनमा बिहा हुनु भएको हो नि त। अन्त त्यही भएकोले गर्दा होइन त्यस्तो हो, अब कन्फ्युज हुनुभयो होला। मैले पनि भिडियो एडिट गर्दाखेरि क्लियरली भनेको छुइनँ रहेछु नि त। अन्त चाहिँ मैले फेरि यो भिडियो त अलिक पछि नै एन्ड गर्दैछु। त्यही भएर तपाईँहरूलाई क्लियर गरिदिइराखेको नि कुराहरू हो। सो या अब त्यस्तै थियो आजको भिडियो है। अनि अब तपाईँहरूबारेमा को चाहिँ नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् न ल। अब यस्तै भन्दै will see you all in next video. Till then take care, stay safe, bye bye.
आँखा लोभे मन पाक्री।